नयाँ सिमेन्टको घरमा बस्न पाउँदा धेरै खुसी भएको छौँ। आयु छोटो भए पनि अब हुने होला, बस्ने होला, बस्योस् न राम्ररीसँगले हो। रवि नानीलाई पनि धेरै धेरै। यस्तो चेयरम्यान कतिजना आए, कतिजना गए त कसले पनि यसरी हेरचाह गरेको थिएन हो।
कालिम्पोङ नगरपालिकाद्वारा हाउस फर अल अन्तर्गत 8वटा परिवारलाई आज पुनर्निर्माण भएको घर हस्तान्तरण गरियो। विशेष प्रशासक रवि प्रधानको उपस्थितिमा वार्ड नं 23 का लाभार्थीहरूलाई सोही घर हस्तान्तरण गरियो।
मा च्यादरको चुने थानामा बसिरहेका हामी थियौँ हो। अहिले यसो अहिलेको उयसमा नयाँ सिमेन्टको घरमा बस्न पाउँदा धेरै खुसी भएको छौँ। आयु छोटो भए पनि अब हुने होला, बस्ने होला, बस्योस् न राम्ररीसँगले हो। बालबच्चाहरू धेरै धेरै धन्यवाद हो। फेरि भिडियो बनाउनु पऱ्यो भने आएर बनाइदिनु, हेरिदिनु हो। रडपल रहेको पैसा पनि छिटो दिलाइदिनु भन्ने कुरा त्यही हो। बाप बडा न भैया बडा, सबसे बडा रुपैयाँ है। टाउकोभरि लागेको ऋण चाहिँ तिर्नु पाऊँ, मरे पनि के अरे स्वर्ग जानु पाऊँ है। किन आशीर्वाद रवि नानीलाई पनि धेरै धेरै। यस्तो चेयरम्यान कतिजना आए, कतिजना गए त कसले पनि यसरी हेरचाह गरेको थिएन हो। रवि सर आएपछि चाहिँ सबैको बन्दोबस्त मिलेको छ हो। त्यसमा हामी खुसी छौँ। नरिसाउनु, तिमीहरू पनि खुसी बस्नु हो।
बाटो पनि त बनाइदिनु भयो सरले नै।
बाटो मात्रै र बत्ती, बाटो, घर, माटोको भित्ता, चुने च्यादरमा बसेको अहिले सिलाप हाल्दा घरमा कता कता हामी स्वर्गमा बसे जस्तै भएको छौँ नि त, होइन?
सर्वप्रथम हामी धन्यवाद दिन्छौँ है हाम्रो चेयरपर्सन सरलाई है। यस्तो धेरै जहाँबाट चाहिँ उहाँले चाहिँ यस्तो बाटो खोलिदिनु भयो जसको चाहिँ सोच्न नसक्ने घरहरू पनि आज बनिएको छ। कारण जुन चाहिँ पहिला बनिँदै थियो यति खुलस्तसँग, सजिलोसँग चाहिँ कहीँ पनि बनेको देखिनँ। जसले सरले जब पेजमा जसलाई घर चाहिन्छ आउनु भनेर भन्नुभयो, त्यो एउटा म्यासेजले चाहिँ यति साह्रो बाटो खुल्यो जसको चाहिँ बनिनु नसक्ने कतिपय कारणहरूले बनिन्छ, उनीहरूको सबैको अहिले सायद कोही पनि छैन होला यस्तो कि घर बनिएन भनेर चाहिँ कम्प्लेन चाहिँ सायद कसैको पनि छैन होला। जसैको केही मिलेन सायद उनीहरूको हुन सकेन होला। तर हामी यहाँनिर 23को आज जतिजना 8जनाको है घरहरू ओपनिङ भएको छ, योभन्दा अगाडि धेरैजनाको पनि भएको छ। अनि सरको कामलाई चाहिँ विशेष सिरोपर गर्दै कविता कोर्ने कोसिस, मैले त्यस्तो साह्रो भयङ्कर कवयित्री त होइन, तर मैले जीवनमा दुईपल्टै मैले कविता लेखेँ। एउटा कविता लेखेँ मैले यीशु ख्रीष्टको बारेमा है, जहाँ चाहिँ जसले चाहिँ सोसियली, फिजिकली है, मोरली अनि पोलिटिकली उहाँले केही पनि उहाँको कामलाई जुन हेरिन्छ त्यो काम चाहिँ उहाँको चाहिँ यति साह्रो सराहना गर्नुपर्छ। अनि यति साह्रो म चाहिँ धन्यवाद दिएर चाहिँ कहिले पनि थाक्दिनँ सरलाई क्या। अनि सरकै लागि एउटा सानो कविता है, हतार हतार कोरेको, गल्ती हो भने माफ गर्नुहोस् होला है। दुःखै हर्ता, दुःख हर्ता सुखी कर्ता आउनुभयो रवि सर, बाटो टाटो सबैको बने घर आँगन, कति माया सबैलाई, न जात हेर्नुभयो न धर्म न पार्टी, सबैलाई एकै नास। मुख लाग्ने त सुन्नुभयो कुरा, मुख नलागेको त झन् उठाउनु भयो बिडा। घर निर्माण भयो राम्रा राम्रा गरी, झलमल्ल भए आशिषको झरी। सबैलाई सुख दिने रवि सरलाई सयौँ वर्षको आयु होस्, सबै दुःख पीडा नाश होस्। फेरि पनि हाम्रो चेयरम्यान हुनुपर्छ, रवि सर नै हुनुपर्छ। Thank you.
नमस्ते। र आज सम्पूर्ण हामी 23 नम्बर वार्डको दुई समाजको छौँ। आज शान्ति समाज अनि सुनाखरी समाजका एचएफएको घरको बेनिफिसियरिजहरू आउनुभएको छौँ। र विशेष गरी त हाम्रो अब एडमिनिस्ट्रेटर जो रवि प्रधानजी हुनुहुन्छ, उहाँलाई हाम्रो समस्त सुनाखरी समाज अनि शान्ति समाजबाट धेरै धेरै धन्यवाद। साथै उहाँको यस्तो बिजी सेड्युलमा पनि हामीलाई टाइम दिनुभयो र आइदिनु भयो। हामीले अस्ति भर्खरै हामी 10-12 जना गएर उहाँलाई गुहार गर्नुभएको थियौँ र उहाँले गुहार सुनिदिनु भयो र आज आइदिएर र समस्त उहाँलाई मात्रै होइन, ट्याग गर्ने सन्दीप भाइ, लाक्पा भाइहरू, समस्त टिमहरू बिजी आवरमा पनि हाम्रो बिग सेड्युलमा पनि उहाँहरू टाइम निकालेर आइदिनु भएकोमा समस्त सरको टिमलाई धेरै धेरै धन्यवाद। र आज हाम्रो घर यसरी बनेकोमा र सबै हाम्रो अहिले तपाईँहरू कम्प्लिट भएको छ, हामीले डकुमेन्ट्स पनि बुझाएको छौँ र अलिक ढिलो भएकोमा हामीले एउटा एप्लिकेसन दिएको थियौँ र उहाँहरूलाई गुहारले सुनिदिनु भयो।
र बोजूहरूको त निकै पेन्डिङ पनि थियो र आज हामीले पक्का घरमा यसरी बस्नु पाएकोमा श्रेय सबै सरलाई अनि समस्त तपाईँको म्युनिसिपालिटी टिमलाई जान्छ। र यति भन्दै हाम्रो समस्त सुनाखरी समाज अनि शान्ति समाजबाट धेरै धेरै धन्यवाद सर।